Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विजयकान्त कर्णसँग। उहाँ चाहिँ नि पूर्व राजदूत हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, लेख्ने, पढ्ने, अनुसन्धान गर्ने यो काममा निकै धेरै सक्रिय व्यक्तित्व हुनुहुन्छ। अहिले नेपालमा खुब चर्चाको विषय छ कि नेपालको परराष्ट्र सम्बन्ध अलिकति बिग्रिराखेको छ भनेर। भारतसँगको सम्बन्ध हामीले देखिराखेका छौँ कि प्रधानमन्त्रीको भ्रमणसम्म पनि हुन सकिराखेको छैन भनेर। स्वयं प्रधानमन्त्रीका केही टिप्पणीहरू छन् कि धाक धम्की कसैले दिनु पर्दैन भनेर उहाँले चाहिँ नि सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। त प्रधानमन्त्रीले यो लक्षित गरेको कसलाई हो? किनभने चीन भ्रमण गरेर त उहाँ फर्किसक्नु भएको छ। भारतसँग उहाँको सम्बन्धमा नमिठोपन कसरी आइराखेको छ, त्यसमा आज अलिकति हामी चर्चा गर्नेछौँ। र सिङ्गो विश्वलाई तरङ्गित गर्ने अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प, उनले शपथ लिएका छन्। त्यसपछिका उनका हरेक दिनका एक्सनहरू विश्वलाई तरङ्गित गर्नको लागि पर्याप्त छन्। नेपालले चाहिँ त्यसबारेमा कति चर्चा गरिराखेको छ अथवा होमवर्क भनौँ कति गरिराखेको छ त, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र मूलत नेपालका राजनीतिक पार्टीहरू खास गरी साना घरेलु झिनामसिना कुराहरूमा बढी केन्द्रित रहन्छन्, तर विश्व परिदृश्यमा आइरहेका यी चाहिँ नि नयाँ नयाँ घटनाहरू, घटनाक्रमहरू, उपक्रमहरूको बारेमा उनीहरू उति साह्रो चासो दिँदैनन्। कारण के हुन सक्दछ त भन्ने बारेमा आज हामी बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीको त्यो अभिव्यक्ति नै अब यहाँले पनि सुन्नुभयो, हामीले पनि, कि कसैले धाक धम्की दिनु पर्दैन भनेर उहाँको लक्ष्य अथवा उहाँले लक्ष्य साधेको चाहिँ कता देख्नुहुन्छ यहाँले?
उहाँ एकदमै दुई तिनवटा कुरो उहाँ निरन्तर 8 महिना जति, 8-9 महिना भयो उहाँको सरकार बनेको होइन, तर यो 8-9 महिनामा उहाँले निरन्तर एक दुईवटा कुरो, 7 महिना जति भयो क्या उहाँको, 6-7 महिना भयो, अनि त्यसमा उहाँ निरन्तर दुईवटा कुरो बोल्नुभएको छ। एउटा कुरो सरकार यति दिनसम्म चल्छ, हप्तै पछि बोल्नुहुन्छ, उहाँ मात्र बोल्नुहुन्न, उहाँको सरकारका अरू मन्त्रीहरू, उहाँको पार्टीका नेताहरू बोल्छन्, काङ्ग्रेसका मान्छेहरू कहिलेकाहीँ बोल्छन्, बोल्दैनन् यसबारेमा। उहाँलाई त्यो आफ्नो दल, आफ्नो सरकारप्रतिको त्यो चाहिँ अस्थायित्वप्रति धेरै ठुलो चिन्ता छ जस्तो लाग्छ मलाई। दोस्रो कुरो उहाँ जहिले पनि दुई तिनवटा कुरो जुन कि कुनै जरुरत थिएन, लगातार उहाँले भारतलाई लक्षित गरेर अन्टसन्ट बोलिराख्नु भएको छ, त्यसको कुनै फाइदा छैन। उहाँले कुनै बेला पार्टी मिटिङमा भारत र अमेरिका मिलेर मलाई सरकार हटाउन खोजेका छन्, त्यो हो भने सडकमा आन्दोलनमा जानुपर्छ, यो देशहरूको विरुद्धमा बोल्नुभयो। कुनै बेलामा प्रधानमन्त्री मोदीको लक्षित गरेर किताबको विमोचनमा इपिजी सम्बन्धी कुराहरू सिधै प्रधानमन्त्रीलाई सम्बोधन गरेर बोलिदिनु भयो। कुनै बेला पार्लियामेन्टमा गएर क्षुद्र छिमेकी भनेर बोल्नुभयो। अस्ति मात्रै के भन्नुभयो भने अमेरिका र फेरि अमेरिका र इन्डियालाई नै लक्षित गरेर त्यो दुइटै देशको सिम्बल, खास गरी अमेरिकाको सिम्बल जुन बाज हो त्यसलाई र भारतमा प्रधानमन्त्री मोदीको निवासमा मयुरहरू धेरै छन्, उनी मयुरसँग खेल्छन् पनि कहिलेकाहीँ, त्यो भिडियोहरू आइरहन्छ। यो हामीसँग 150 भन्दा बढी बाघ चाहिँदैन र यो मयुर पाल्ने र बाज पाल्नेहरूलाई यो दिनुपर्छ भने चाहिँ यो सरासर अत्यन्त सतही, कुनै अर्थ बेअर्थको बिना काममा बोलेर आफूलाई चाहिँ यहाँ नेपालमा म ठुलो मान्छे भएँ भनेर त्यो चाहिँबाट एउटा त्यसलाई इन्फेरिटी कम्प्लेक्सबाट हो। उहाँलाई चीन बाहेक अरू कुनै पनि देशले निमन्त्रण पनि दिएको छैन। अब भारतले निमन्त्रण किन दिएन त्यो त म भन्न सक्दिनँ, तर यो यस्ता कुराहरू बोलेर भारत र अमेरिकाको भ्रमण राम्रो होला भनेर चाहिँ जस्तो लाग्दैन। अब फेरि पनि उहाँ अस्ति धाकधम्कीको कुरा गर्नुभयो आफ्नै पार्टीको विदेश विभागको छलफलमा। उहाँ एकातिर यस्ता कुराहरू बोलेर नेपालको सम्बन्ध छिमेकी देशहरूसँग राम्रो हुन्छ भन्नेमा म विश्वास छैन। भारतसँग नेपालको सम्बन्ध राम्रो हुनुपर्छ, त्यो भारतको लागि पनि आवश्यक छ र नेपालको लागि पनि आवश्यक। नेपालको हाम्रो सबैभन्दा ठुलो डेभलपमेन्ट पार्टनर हो, ट्रेडिङ पार्टनर हो र हाम्रो जीवनका धेरै पक्षहरू भारतसँग जोडिएका छन्। नेपाली मात्र तराईको होइन, विभिन्न खालले हाम्रो सांस्कृतिक, धार्मिक, राजनीतिक, आर्थिक अनेक किसिमले हामी जोडिएका छौँ। त्यसैले हाम्रो सम्बन्धलाई हामीले पनि प्रयत्न गर्नुपर्छ राम्रो बनाउनलाई र भारतले पनि प्रयत्न गर्नुपर्छ। अब यता कस्तो भयो भने उहाँले निकै प्रयत्न गर्नुभयो भारत भ्रमणको लागि। अब त्यो प्रयत्नहरू सम्भव भएन, नभएपछि उहाँलाई कता कता त्यो रिस चढेको, अलिकति त्यो भएको कि झोक चलेको।
झोङ्क चलेको
तर कूटनीति र राजनीति के अरे भने विदेश नीतिमा यस्तो झोकले काम गर्दैन।
होइन। हाम्रो प्रधानमन्त्री पनि त पहिलोपटक प्रधानमन्त्री हुनुभयो होइन,
उहाँ दोस्रोचोटि प्रधानमन्त्री, तेस्रोचोटि हुनु होइन, त्यो बिचमा त अब राजीनामा गरेर नौटङ्की गरेर म तेस्रो बुझ्ने गरेको छु त्यसले।
चौथोचोटि हो क्या यो त, होइन? तेस्रो भनौँ
उहाँ 16, 18 र अहिले हुनुभएको छ।
ल, तेस्रोचोटि नै प्रधानमन्त्री भनेर मानिदिने हो भनेदेखि पनि त्यसलाई अनुभवी भन्छन् नि त, होइन? अनुभव भएको, त्योभन्दा अगाडि परराष्ट्र मन्त्री भएको, गृहमन्त्री भएको, थुप्रै अनुभव पनि उहाँसँग छ। त हाम्रो छिमेकीहरूसँग सम्बन्ध कस्तो राख्नुपर्छ र सम्बन्ध कसरी बिग्रन्छन्, बिग्रेको सम्बन्धलाई कसरी न्यानो गर्नुपर्छ भन्ने कुरा त उहाँलाई पक्कै हेक्का हुनुपर्ने हो।
होइन, उहाँलाई हेक्का नभएको होइन, तर उहाँ स्वभावले मजबुर हुनुहुन्छ कि उहाँको स्वभावमा कुनै व्यक्तिको बारेमा टिप्पणी गर्न उहाँलाई आनन्द लाग्छ। अब उहाँ अन्टसन्ट काममा अलिक बढी टाइम खर्च गर्नुहुन्छ। अहिले अब के के रिफर्मको कुरा राख्नु भएको छ, तर यस्ता कुराहरूले केही गर्दैन। अब उहाँ अयोध्या नेपालमा छ भने बोल्दै हिँड्नुभयो, कुनै बेला के भन्नुहुन्छ कहाँ, मतलब विभिन्न खालको अन्नेसेसरीली कुराहरूमा उहाँको समय दिनभरिमा 5वटा प्रोग्राममा उद्घाटन गर्न जाने नेपालको प्रधानमन्त्री, दिनभरि इङ्गेज हुने, कहिले कहाँ जाने, मतलब उहाँका आफ्नो सेक्रेटेरिएटमा आफ्नो अफिसमा बसेर कति घन्टा काम गर्न म देख्दिनँ है, कहिलेकाहीँ राति क्याबिनेट मिटिङ बोलाइदिने, यो सब कुराहरू जुन भइरहेको हुन्छ नि त्यसले नेपाललाई कुनै राम्रो काम, उहाँको यो सबै कुराहरू उहाँलाई थाहा नभएको होइन जस्तो लाग्छ मलाई।
थाहा भएर पनि
थाहा भएर पनि उहाँले जानी जानी कतिपय कुराहरू गरिराख्नु भएको छ।
हो। जस्तो यो कुराले चाहिँ के लाभ हुन्छ के घाटा हुन्छ, एकछिन यसमा चर्चा गरौँ।
यसले नेपाललाई घाटा मात्र हुन्छ, लाभ केही पनि हुँदैन, लाभ केही पनि हुन सक्दैन। हाम्रो दुइटै छिमेकी, हामी एउटा गरिब देश छौँ, हाम्रो डिपेन्डेन्सी धेरै हाई छ भारतमाथि, हाम्रो धेरै हाई छ डिपेन्डेन्सी, यो कुरोले बुझ्नुपर्छ। हाम्रो बिजुली बेच्ने पनि त्यही हो, जतिसुकै कुरा गऱ्यो भने पनि त्यो सम्भव उत्तरतिर सम्भव देख्दिनँ म अहिले पनि, किन उत्तर जरुरत चाहियो नि त। बेजिङ हामी पुर्याइदिँदैनौँ, हामी बङ्गलादेश पनि भारत भएर नै जान्छौँ, हाम्रो ट्रेडको मेन रुट्स पनि त्यही हो। त्यसैले हाम्रो यो कुराहरू ख्याल गरेर भारतसँग हाम्रो चाहिँ लङ टर्ममा स्ट्राटेजिक तरिकाले हाम्रो हितमा के हुन सक्छ
भनेपछि उहाँले चाहिँ भारत भ्रमणको लागि भारतले निमन्त्रणा दिएन भन्ने कुराको झोक मात्रै पोख्नु भएको थियो।
होइन। उहाँको यो मात्र होइन, अर्को कुरो किन उहाँले नेपालको सम्बन्धलाई अलिकति पुनर्व्याख्या गर्न थाल्नु भएको छ। पुनर्व्याख्या गर्दाखेरि उहाँले अरू सबै देशभन्दा चाहिँ चीन हाम्रो नजिक हो भनेर उहाँले व्याख्यामा जानुभएछ। जहाँसम्म मलाई लाग्छ लास्ट 12 वर्षदेखि सानोतिनो एक दुईटा सपोर्ट बाहेक कमिटमेन्ट गरेको एक पैसा पनि चीनले नेपाललाई दिएको छैन, एकतिर छ। अर्को कुरो जति पनि एग्रिमेन्टहरू अहिले लास्ट 10 वर्षमा 100 भन्दा बढी एमओयु साइन भएको छ चीनसँग, होइन? खासै त्यस्तो कुनै एग्रिमेन्टहरू साइन भएको छैन। तपाईँको यसमा हेर्नुहुन्छ भने त्यो बिआरआईको जुन अहिले साइन भएको छ, उहाँले त्यो कुराहरू हामीलाई कति जरुरत छ, स्पोर्ट्स कम्प्लेक्स दमकमा जरुरत छ कि छैन, झापामा इन्डस्ट्रियल पार्क किन चाहिन्छ जबकि बुटवल र सिमराको हेटौडाको इन्डस्ट्रियल पार्क, बालाजुको इन्डस्ट्रियल पार्कमा फ्याक्ट्रीहरू लगानी गर्ने ठाउँ प्रशस्त खाली हुँदा हुँदै त्यहाँ नयाँ किन बनाउनु परेको छ, हो कि भन्नु न? त्यो के जरुरत हो, हाम्रो जरुरत हो कि होइन त्यो प्रायोरिटी। त्यसै गरी डडेलधुरामा बनाउन लागेको त्यो टाउन हल ऋणमा बनाउन कतिको उपयुक्त हुन्छ? यस्ता कुराहरू हामीले बाटोघाटोको जरुरत थियो, हामीले त्यो कुराहरूमा प्रायोरिटी छैन। हाम्रा भएका युनिभर्सिटीहरू काम गर्न सकिरहेका छैनन्। मदन भण्डारी युनिभर्सिटी बनाउने किन बनाउने प्रभु? त्यसको लजिक हुनु पर्यो नि। यही भएको युनिभर्सिटीमा नाम राखिदिनु न मदन भण्डारी युनिभर्सिटी, कसैको नाम के बिग्रिएछ र? त्यही पूर्वाञ्चलकै नाम बनाइदिए हुन्थ्यो। तर यहाँ 15वटा 20वटा विश्वविद्यालय खोल्ने अनि त्यसको लागि विदेशसँग चन्दा माग्न जाने, यो सब कुराहरूले उहाँले खासै नेपाल, तर उहाँले गर्न के खोज्नुभयो भने चीनसँगको स्ट्राटेजिक पार्टनरसिपलाई इम्प्लिमेन्ट गर्न थाल्नु भएको छ। अब यो कुराले नेपालमा अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो प्रेसिडेन्ट ट्रम्पको कुरो, अब यहीँबाट जोडिन्छ। उहाँ यसरी चीनसँग एलाइन हुँदै जानुभयो भने कम्प्लिटली अपोजिट के देखिया छ भने ट्रम्पको पहिलो काल र ट्रम्पको दोस्रो कालमा पनि के देखियो, हिजो मात्रै पहिलो भेट गर्ने चारजना विदेश मन्त्रीहरूमध्ये पहिलो चाहिँ जयशङ्कर नै भयो। त्यहाँ चाहिँ भेट्दाखेरि भारतसँग, अस्ट्रेलियासँग र जापानसँग एकदमै क्लोज रिलेसनमा, अर्थात् त्यो पुरानो जुन ट्रम्पको इन्डो पेसिफिक स्ट्राटेजी छ त्यो कन्टिन्यू हुने भयो। बाइडनले पनि कन्टिन्यू, नाम जेसुकै राखिदियो भने पनि कन्टिन्यू हुने भयो। अब त्यो हुँदाखेरि एकातिर भारतको अमेरिकासँग क्लोज रिलेसन डेभलप हुने र अमेरिका र भारतको बिचमा टेक्नोलोजी, इन्भेस्टमेन्ट, स्ट्राटेजी सबै कुरोमा पार्टनरसिप बढ्दै जाने, इभन सेक्युरिटीदेखि लिएर आर्मामेन्ट्सदेखि लिएर ठुल्ठुलो के अरे तपाईँको न्युक्लियर टेक्नोलोजीसम्मका कुराहरूमा यो सबै हुँदै जाने, एकातिर त्यो हुँदै जाने, अर्कोतिर हामी चीनसँग नजिक हुँदै जाने, असन्तुलन बढ्दै जाने। यसले नेपालको अन्तर्राष्ट्रिय जगतमा नेपालको स्पेस कम बनाउँछ कि बढाउँछ, घटाउँछ? यो हाम्रो नेपालको सरकारले, नेपालको सिभिल सोसाइटीले र एकाडेमिक्सहरूले यसमा छलफल गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण कुरो हो। यो एकातिर त्यसरी बढ्दै गएको छ।
मतलब हामीले यो विश्व परिदृश्यलाई हेर्नु पर्यो, तर
हेर्नु पर्यो, खालि ओलीजीले गरेर म यो गर्छु म त्यो गर्छु भनेर हुँदैन। अरूले गरिरहेका कुराहरूले हामीलाई के प्रभाव पार्दै गयो। जसरी म तपाईँलाई अहिले ट्रम्पको दुई चारवटा म कुराहरू देखिरहेको छु। पहिलो कुरो ट्रम्पले जुन उनले घोषित गरे पहिलो दिन, दोस्रो दिन जे जे अर्डरहरू गरे, त्यसको पहिलो प्रभाव झन्डै 25,000 नेपाली इलिगल छन् भनेर भनेको छ। त्यो 25,000लाई त खोजी खोजी डिपोर्ट गरिदिन्छ। अब त्यो खोजी खोजी डिपोर्ट गरेर त्यो 25,000 नेपालीलाई ल्याउने क्षमता पनि हाम्रो छैन। आइसकेपछि तिनलाई जागिर दिने क्षमता पनि छैन। ती जानेहरू 80 मतलब 50, 60, 70 लाखभन्दा बढी नै खर्च गरेका छन्, घरद्वार बेचेर गएका छन्।
70
तिनी आएर के गर्छन्? 25,000 भने त कम होइन, त्यो त धेरै छिटो गर्छन् भनेका छन् उनले। पहिलो कुरो त्यो हो, त्यसको बारेमा सोध्नु पर्यो। त्यसले नेपालको राजनीतिमा के प्रभाव पर्छ, समाज र अर्थमा के प्रभाव पर्छ, एउटा कुरो। दोस्रो कुरो चीन र भारतको बिचमा जुन कम्पिटिसन बढ्दै गएको छ त्यसले नेपाललाई के पर्छ। एकातिर अमेरिकासँग हिजो मात्रै प्रेसिडेन्ट सी र प्रेसिडेन्ट पुटिनको 1.5 घन्टा 1 घन्टा 35 मिनट वार्ता भएछ ट्रम्पको इनोग्रल स्पिचको बारेमा भनेर, युक्रेनको बारेमा, ताइवानको बारेमा होइन। हामी एकातिर हाम्रो अस्तिको नेपाल र चीनको बिचमा हामीले त ताइवानको बारेमा के बोल्यौँ भने युद्ध नै भयो भने पनि नेपालले गएर युद्ध लड्ने जस्तो भाषा छ त्यहाँ। हामी युद्ध लड्न जाने किनभने सेक्युरिटी एलायन्सको रूपमा हामीले त्यहाँ ताइवानमा बोल्ने भएको छौँ। यो नेपालको घोषित परराष्ट्र नीतिको विरुद्धको काम थियो, त्यो गरिया छ अहिले, त्यो जोइन्ट स्टेटमेन्टमा देखिन्छ।
स्टेटमेन्टमा त्यो देखिन्छ।
हामीले टिबेटको नाम परिवर्तन गर्न स्वीकार गरिसकेका छौँ। हाम्रो डकुमेन्टमै सिजाङ लेख्यौँ हामीले, जोइन्ट डकुमेन्ट भनेको हाम्रो डकुमेन्ट पनि हो, त्यसमा लेख्यौँ। अब यस्ता कुराहरूले अमेरिकाकोसँगको हाम्रो सम्बन्ध के हुन्छ होइन। तेस्रो कुरो तपाईँलाई जुन ट्रेड हाम्रो 2026मा 2016को भूकम्पपछि अमेरिकाले हामीलाई अत्यन्तै प्रिफरेन्सियल ट्रेड ट्रिटी एग्रिमेन्ट गरेर हामीलाई एउटा सुविधा दिएको छ, जुन 26मा सिद्धिँदैछ। 25को अन्तसम्ममा अब यो सिद्धिन्छ, 26मा या त हामीले नयाँ गर्न सक्नुपर्छ। अब ट्रम्पले के भन्यो भने म त ट्यारिफ लाउँछु, अमेरिकामा यतिकै सामान छिर्न दिन्न भन्छ। अब त्यो कुन कुन देशको लागि भने 26मा हामी फेरि हाम्रो अवस्था के छ, 26मा हामी ग्रेजुएट हुँदैछौँ, हाम्रो अहिलेको फेसिलिटीहरू कम हुँदै जान्छ, हाम्रो रिनेगोसिएसन गर्ने कुराहरू छन् अब सबैसँग, सबै देशहरूसँग है। अब तेस्रो कुरो यही तपाईँलाई देखिरहेछु है। अब यो सब कुराहरूले अनि चौथो कुरो के छ भने क्लाइमेट फाइनेन्सिङको कुरो, अब क्लाइमेट फाइनेन्सिङमा 9.5 बिलियन US dollar अमेरिकाले उनले पेरिस एग्रिमेन्टबाट फर्के, ल उनी फर्के, डब्लुएचओबाट फर्के।
फर्किए।
अब डब्लुएचओलाई उनले दिएको पैसाले नेपालमा डब्लुएचओको सञ्चालनको कार्यक्रममा कति प्रभाव पार्छ। अर्को क्लाइमेट फाइनेन्सिङ हामीले हिजो हो सायद प्रधानमन्त्रीले सगरमाथा डायलग गर्ने रे हिम के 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 भन्नुभयो उहाँले। अब यो उहाँको पेट प्रोजेक्ट हो। अब त्यो गर्दाखेरि यो अमेरिकाको यो डिसिजनले त्यो डायलगलाई र हाम्रो इस्युजहरूलाई कति मद्दत गर्छ हैन। यी सब कुराहरूको एउटा गहन अध्ययन गरेर त्यसको लागि स्ट्राटेजी बनाउनु पर्ने हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो अर्थ मन्त्रालय, हाम्रो वाणिज्य मन्त्रालय, हाम्रो साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री जुन छन् यिनीहरूको महत्त्व, या इन्भाइरोमेन्ट मिनिस्ट्री भनौँ न, या फरेस्ट एन्ड इन्भाइरोमेन्ट भनेको छ क्यारे, त्यो मन्त्रालयहरूले हाम्रो चाहिँ यसबारेमा एउटा स्ट्राटेजी बनाउन सक्नु पर्यो। त्यो सारा दुनियाँले बनाइरहेछन् स्ट्राटेजी। ट्रम्पको कुरोले साराले स्ट्राटेजी बनाउनु भएका छन्।
किनभने ट्रम्प आउनु अगाडिको एउटा वातावरण थियो, ट्रम्प आइसकेपछि उनले गरेका धडाधडका निर्णयहरूले ल्याइरहेका असरहरू
होइन, फेरि उनले कुनै नयाँ कुरो गरे होइन, उनले एक सालदेखि बोलिरहेकै काम गरेछन्।
बोलिरहेको।
उनले म गर्छु यो कामहरू, उनले गरे, त्यो चाहिँ
फेरि उनको फर्स्ट टर्ममा जुन जुन काम गरेका थिए अहिले पनि त्यो काम उनले रिपिट गरे, उनले
त्यसलाई रिपिट गरेछन्। तर अब कुरो के छ भने हामी जसरी पहिलो टर्ममा उनले मेटर्निटी हेल्थको एउटा प्रोजेक्ट रोकिदिए, जसरी अहिले एउटा कुरो म एउटा अर्को कुरो भन्छु, हिजो उनले एउटा आदेश गरे कि 90 दिनसम्म सबै फरेन एड बन्द गर्नु भने हामीले हेर्नुपर्छ त्यो फरेन एडले अमेरिकाको नेपाल फरेन पोलिसीलाई म्याच गर्ने एड हो कि होइन, सबैले 90 दिनलाई बन्द गरिदियो। एमसिसीको के हुन्छ, त्यो पनि एड ग्रान्ट्सभित्र हो, ग्रान्ट्स हो। त्यसै गरी अरू जुन इन्टरनेसनल अर्गनाइजेसनलाई अमेरिकाले पैसा दिरहेछ, युएन एजेन्सीहरूलाई दिरहेछ, हामीलाई त्यसबाट कति प्रभावित पर्छ।
दिइरहेको छ।
कतिपय ठाउँहरूमा अमेरिका लगायतका केही मुलुकहरूको जोइन्ट सपोर्ट होला, वर्ल्ड ब्याङ्कबाट होला।
मतलब हामीले अध्ययन गर्नुपर्ने यतातर्फ छ, अध्ययन गरेर एउटा सामूहिक धारणा बनाउनु पर्ने यतातर्फ छ। हामी के गरिरहेछौँ अथवा हाम्रो राज्य के गरिरहेछ भनौँ न, होइन, राज्य के गरिरहेछ भन्दाखेरि चाहिँ नि यतातर्फ निष्पट्ट आँखा बन्द गरेर बसेको छ अनि भाषण दिनमा 5 ठाउँमा होइन।
अब यो कुराहरूले के हुन्छ भने राज्य सञ्चालनको नेपाली जनताको इन्ट्रेस्टमा यो जुन हाम्रो ग्लोबल इङ्गेजमेन्ट छ, हाम्रो इङ्गेजमेन्ट चिन र भारतसँग मात्र होइन, हाम्रो अमेरिकासँग छ, युरोपसँग छ, हाम्रा फ्रेन्डली कन्ट्रिजहरू छन्। ती कन्ट्रिजहरूसँग अहिले चाहिँ हामीले वार्ता गर्नुपर्ने कि यो पोलिसीहरूले नेपाललाई क्लाइमेटमा,
अहिले तपाईँले हेर्दाखेरि चाहिँ ट्रम्पले चीनसँग या भारतसँग कोसँग चाहिँ निकटता राख्ने उनले त्यो जेस्चर दिएको देख्नु।
अब उनको मन्त्रीहरूको हेर्दाखेरि एक दुईजना बाहेक ती सबै चीन विरोधी मन्त्रीहरू छन्। कसैले किताब लेखेर हाम्रै स्ट्रेटजी हाम्रै उसमा प्रयोग गरेर हाम्रै मार्केट प्रयोग गरेर धनी भएका जस्ता किताबहरू पनि लेखेका छन्। अब यही रुबियोको कुरा गरौँ, यो डिफेन्स जुन अहिले उनको जुन सेक्रेटरी अफ डिफेन्स आज भोलिसम्म उनको पनि सेनेटरियल ऊ हुन्छ, त्यो भए अरू पनि जुन भइरहेछन् ती हेर्दाखेरि कस्तो लाग्छ भने मलाई भने कि ती मान्छेहरू भारतसँग क्लोज। जसरी अब चारटै फरेन मिनिस्टरलाई बोला त, चारटै फरेन मिनिस्टरलाई बोलाएर प्रायोरिटी त यी चारवटा देश देखिए त त्यहाँ तिनवटा, खास गरी अस्ट्रेलिया, इन्डिया र जापान, यो तिनवटा त फर्स्ट प्रायोरिटीको कन्ट्री देखियो त। यिनी त फर्स्ट रोमा बसेका थिए ट्रम्पको उसमा चाहिँ, विदेशी पाहुनाहरूको अगाडिपट्टि त फ्रन्ट रोमै बसिरहेको थिए यिनीहरू। अब एउटा कुरो के हो भने प्रायोरिटी म के देख्छु भने ट्रम्पको पहिलो काल र ट्रम्पको दोस्रो कालमा पनि के देखिन्छ भने कि इन्डियासँग उनी बढी क्लोज र चाइनासँग उनले म्यानेज गर्न खोजेका छन्। अब उनले ट्यारिफ लाउँछन्, ट्यारिफ लाउँदाखेरि इन्डिया पनि पर्छ, इन्डियामाथि पनि ट्रेड वारको अवस्था आयो भने इन्डिया पनि ब्याडली एफेक्टेड कन्ट्री हुन्छ। तर इन्डियामा यसबारेमा डिस्कसनहरू आज 2-3 महिनादेखि म देखिरहेको छु मिडियाहरूमा, त्यहाँको रिसर्च अर्गनाइजेसनहरूले यसमा काम गरिरहेका छन्, त्यहाँ काम गरिरहेका छन्। त्यो कुन कुन एरिया छ जसले हामीलाई एफेक्ट पार्छ, कुन कुन एक्सपोर्ट छ जुन हामीलाई एफेक्ट पार्छ र त्यसको लागि काउन्टर स्ट्राटेजी के हुन सक्छ, अल्टरनेटिभ मार्केट कहाँ छ। जसरी हाम्रै कार्पेट जान्छ, पस्मिनाको सलहरू जान्छ, ह्यान्डिक्राफ्ट्सहरू गइरहेछ, अरू कतिपय सामानहरू अमेरिका गइरहेछ। अमेरिका अहिले राम्रो ट्रेडिङ पार्टनर हो हाम्रो, तर यो कुराहरूमा ट्यारिफ लगाइदियो भने त हामी सक्दैनौँ। हामीलाई जुन कस्टमको हाई ट्यारिफ लगाइदियो भने त हामी त सक्दैनौँ त्यो जान।
अब डिबेट फेरि यतातिर चाहिँ छैन।
अनि त्यसपछि यहाँ लेबर, अब कार्पेटमा त लेबर छन्, पस्मिनामा त हाम्रो लेबरहरू काम गर्छन्, नेपाली काम गर्छन्। त ती मान्छेहरूलाई भोलि अल्टरनेटिभ बिजनेस के छ त, इन्भेस्टमेन्ट कहाँ छ त, अल्टरनेटिभ मार्केट कहाँ छ, कुन देश हुन सक्छ, या अमेरिकासँग कसरी रिनेगोसिएट गर्ने, अमेरिकनलाई कसरी बताउने कि हामी त एलडिसी कन्ट्री हो, हामी त यस्तो छौँ, तिमीहरूको यसरी हुनुपर्छ भन्ने त्यो नेगोसिएसन गर्ने क्यापेसिटी या डिस्कसन रिसर्च त्यसमा म यता नेपालमा कतै केही भएको देखिँदैन।
तर अब यो अमेरिका नबुझ्ने मान्छे पनि सरकारमा छैनन्, अमेरिका नबुझ्ने मान्छे पनि नेपालमा अथवा ती पार्टीहरू पनि छैनन् हामी कहाँ। अब विश्व परिदृश्य यसरी मतलब बदलिराखेको छ भने नेपाली कङ्ग्रेस एमाले मिलेर बनेको यति मजबुत सरकारले यसमा रिसर्च अथवा यसमा चाहिँ नि एउटा धारणा बनाऊ भनेर किन सोचिराखेका छैनन्?
नेपालमा एउटा सबभन्दा ठुलो समस्या के छ भने नेपालमा जुन कि नेपालको सुरुदेखि अहिलेसम्म के देखिएको छ भने कि हाम्रो पोलिसी स्ट्राटेजीहरू रिसर्च बेस्ड हुँदैन। दुईजना नेता बस्यो, 10% थ्रेसहोल्ड गरिदिए ठिक भइहाल्छ भनेर। अब यस्तो यस्तो कुरा गर्दै हिँड्ने हो, 5% गर्नुपर्छ, 3% गर्नु, यो डेमोक्रेटिक सिस्टम हो, मल्टिपार्टी सिस्टम हो। सरकार खस्ने र गिराउने काम सानो पार्टीहरूले गरे होइन। यो एमाले, काङ्ग्रेस र माओवादी तिनवटा पार्टीले गर्छन् यो खेल, अरू पार्टीले कहिले पनि गरेका छैनन् यो खेल। यो तिनवटा पार्टी यो लगातार 15 वर्षदेखि मैले देखिरहेँ, यही तिनवटा पार्टी हो। सानो पार्टीहरूको कुनै रोल छैन सरकार बनाउने र सरकार बिगाड्नेमा। आफ्नो कमजोरीलाई सानो पार्टीहरूलाई, यो डेमोक्रेसीको ब्युटी नै हो कि सानो पार्टीहरू पार्लियामेन्टमा रहनुपर्छ, अपोजिसन मजबुत हुनुपर्छ।
भनेको यस्ता थट्सहरू चाहिँ रिसर्च बेस भएर आउने होइनन् कि,
यो 10% गरेपछि त्यसको के मिनिङ हुन्छ, यसले नेपालको डेमोक्रेसीलाई कसरी अथोरिटेरियन रिजिमतिर कसरी लान्छ, यसले नेपाललाई कसरी इनस्टेबल बनाउँछ, यसको सोसल र पोलिटिकल इम्प्याक्ट के पर्छ, कसैले अध्ययन गरे होइन। यतिकै भनिदियो मलाई ए यो सानो पार्टीहरूले यस्तो गर्यो, ल जा, यो सानो पार्टीले केही बिगाडेकै छैन तपाईँको, तपाईँहरू आफ्नै कारणले तिनजना मिल्नुहुन्छ, तिनजना बिग्रिनुहुन्छ, कहिले इधर र कहिले उधर गर्छन्। अनि यी पार्टीहरूलाई दोष किन दिइरहेको? समानुपातिकमा बिग्रियो अरे समानुपातिकमा सम्बन्ध बिगाड्ने को हो बढी? काङ्ग्रेस, एमाले, माओवादी त हुन् नि। त्यसपछि साना पार्टी उनीहरूबाट सिकेर आउँछन्, ती सबै त्यही पार्टीबाट निस्किया त हुन् नि पात्रहरू जुन छन् धेरैजसो। अब प्रश्न के आउँछ भने हामी कहाँ पोलिसी स्ट्राटेजीहरू रिसर्च बेस्ड गर्ने चलन छैन, हामी कहाँ त्यो चलन धेरै कम छ।
मतलब
अलिअलि प्लानिङ कमिसनले कहिलेकाहीँ गर्छ, कहिलेकाहीँ अर्थ मन्त्रालयले पनि बजेट सजेट बनाउने बेलामा ट्याक्सहरूको बारेमा केही गर्छ। तर के छ भने फरेन पोलिसीको अहिलेको च्यालेन्जेसहरूलाई कसरी म्यानेज गर्ने, यसमा त्यो थिङ्क ट्याङ्कहरूसँग कसरी इङ्गेज हुने, त्यो चाहिँ चलन नेपालमा छैन।
त्यो काम त युनिभर्सिटीहरूले गरे चाहिँ राम्रो हो नि त, होइन?
युनिभर्सिटीले गरे हुन्छ, रिसर्च अर्गनाइजेसनहरूले गरे हुन्छ, त्यो गरेर त्यहाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ, त्यहाँ मान्छे तयार पार्नुपर्ने हुन्छ, त्यहाँ त्यो लेभलको मान्छे चाहियो नि तपाईँलाई, त्यो लेभलको मान्छे चाहियो, एकाडेमिक तयार पार्नु पर्यो, त्यो बुझ्नु पर्यो ग्लोबल सिचुएसनलाई।
रिसर्च गरे हुन्छ।
यो सबै कुराहरू गर्नलाई नेपाल सरकारलाई म भन्ने गर्छु, नेपाल सरकार र रिसर्चको बिचमा ठुलो एलर्जेटिक रिलेसन छ भन्ने, दुश्मनी छ भनेर भन्ने गरेको छु कि। अब पार्लियामेन्टमा बिल पेस हुन्छ, त्यो बिलको लङ टर्म इफेक्ट के हो? लगातारको बिलहरू आज पेस गर्यो, 6 महिना पनि पास भएन, फेरि चेन्ज गरौँ, कमिटीमा डिस्कसन भयो, तिनजना दुईजना नेता तिनजनालाई मन परेन, ल यो त हुँदैन भनेर भन्यो। ए किन हुँदैन? लजिक रेसनल भन्नु पर्यो नि। अनि जहाँ सिस्टमेटिक अर्डर, सिस्टमले गभर्न गर्ने जहाँ कुरो आउँछ त्यहाँ चाहिँ नेताहरूले रोक्छन्। किन रोक्छन् भने तिनको मनपरी तन्त्रमाथि रोक लाग्छ। अहिले भ्रष्टाचारको सबभन्दा ठुलो केन्द्र धेरैजसो क्याबिनेटबाट एप्रुभ गरिदिएर भएका टेन्डरहरू र दुनियाँ एग्रिमेन्टहरू छन्, तर त्यसलाई राख्न चाहन्छन्।
सार्वजनिक लेखा समितिको त्यो हुँदैन, यो चेन्ज गर्नु हुँदैन, किनभने मन परितन्त्र रोकिन्छ त्यहाँ चाहिँ। त डेमोक्रेसी भनेको सिस्टम हो। अस्ति राष्ट्रपति ट्रम्पको इनोग्रेसनमा हेर्नुहोस् त, कङ्ग्रेसको कमिटीले जसमा रुलिङ र अपोजिसन दुइटै पार्टी छन्, त्यसले शपथ ग्रहण गरायो नि त। अनि बोल्दाखेरि के भने, the people's mandate, पिपुलको भर्डिक्ट हो यो भनेर। डेमोक्रेसी जुन हाम्रो फोर फादरले यो कन्ट्रीको फाउन्डेसन गरे हुन् भन्छ, त सिस्टमले, उनीहरू त सिस्टममै बसिरहेछ नि त। कङ्ग्रेसले हो नि कन्ट्रोल गरे त शपथ ग्रहण त। कङ्ग्रेसले भनेको नि सुप्रिम कोर्टको चिफ जस्टिसलाई शपथ ग्रहण गराऊ भनेर चाहिँ इन्भिटेसनै उसको नाउँबाट गएको छ। कङ्ग्रेसको इनोग्रेसन कमिटीले इन्भिटेसन पठाएको छ। अर्थात् अब कस्तो भने म कस्तो लाग्छ भने मलाई भने नेपालमा सिस्टमलाई बनाउने, मजबुत गर्ने, इन्स्टिट्युसनहरूलाई बलियो बनाएर इन्स्टिट्युसनको रुल बेस आधारमा शासन सत्ता सञ्चालन गर्ने कुरोमा नेपालको राजनीतिक दलहरूको इन्ट्रेस्ट छैन।
सिस्टम बनाउनेमा मतलब छैन।
होइन, किन इन्ट्रेस्ट छैन भने त्यसमा त हुइम चल्दैन त, हुइम चल्दैन नि। अब हिजो एउटा कुरो म भन्छु, हिजो प्रधानमन्त्रीले डायलगको कुरा गरे, सगरमाथा डायलग राम्रो कुरो, तर त्यो डायलगहरू सरकारले बाहिरतिर इन्डियामा एउटा रिसर्च अर्गनाइजेसनलाई जिम्मा दिएछ, पैसा दिन्छ सरकारले।
त्यो सिस्टम होइन होइन जस्तो सगरमाथा संवाद
अर्को सिङ्गापुरमा पनि त्यसरी नै छ, अरू ठाउँहरूमा पनि त्यही छ। यहाँ हाम्रो सरकार आफै अगाडि आएर मै गर्छु भनेर भन्छ। यो गर्ने नहुने काम हो। उनले कुनै रिसर्च अर्गनाइजेसनलाई, कुनै युनिभर्सिटीलाई जिम्मा दिनुपर्थ्यो। किनभने म भन्छु, त्यहाँ आएका मान्छेहरूले बोलेका कुराहरू नेपाल सरकारले अन गर्छ त? त्यहाँ आएका जुन क्लाइमेटका एक्टिभिस्टहरू या क्लाइमेटमा बोल्नेहरू या जियो पोलिटिक्ससँग जोडिएका मान्छेहरूले बोल्नेहरूले नेपाल सरकारले त्यसलाई अन गर्छ? सक्दैन नि, गर्दैन नि। नगर्ने भएपछि त्यो एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरूलाई जिम्मा दिनुपर्ने। तर होइन, परराष्ट्र मन्त्रालयले गर्छ, हाम्रो सरकारले गर्छ भन्नु गरोस्, सरकारी कार्यक्रम हुन्छ, त्यो सरकारी कार्यक्रम हुन्छ, त्यसले जुन इम्प्याक्ट पार्ने हो त्यो इम्प्याक्ट पर्दैन।
भनेपछि जे काम पनि आफैले गर्नुपर्ने, आफैले श्रेय लिनुपर्ने
अब तर सरकारको त्यो क्षमता छ कि छैन?
हो। अघि यहाँले भन्नुभयो नि सिस्टम बनाउने सन्दर्भमा चाहिँ हाम्रो सरकारहरू राज्य चाहिँ उदासीन छ भनेर, त्यो चाहिँ नि सिस्टम डेभलप गर्न नजानेर कि सिस्टम डेभलप गर्यो भने हामीले भने जस्तो हुँदैन, सिस्टम फलो आफूले पनि गर्नुपर्ने हुन्छ भन्ने चाहिँ नि भएको कारणले उहाँहरू चाहिँ सिस्टम नबनाउने हुकुम दिनेमा लाग्नु
होइन, यस्तो हो, सिस्टम र इन्स्टिट्युसन भएपछि, इन्स्टिट्युसनहरू बलियो भएपछि हुकुमी शासन हुँदैन। तोक लाएर शासन गर्ने हुन्छ या अर्डरबाट हुन्छ, त्यो हुँदैन।
चल्दैन।
अमेरिकामा त राष्ट्रपतिलाई एक्जिक्युटिभ अर्डर दिने अधिकार छ, तर त्यसलाई पनि अब हिजै उनले अर्डर गरे, तर 17 ठाउँमा त मुद्दा हालिदिए त, फेडरल कोर्टहरूमा, प्रोभिन्सियल कोर्टहरूमा मुद्दा हालिदिए। एउटा त स्टेटले नै मुद्दा हालिदियो, गभर्नरले मुद्दा हालिदियो हिजो एउटा ठाउँमा, यो अर्डरको विरुद्धमा हालिदियो। त यो के हो भने तपाईँलाई छ तर नियन्त्रण गर्ने छ नि त मेकानिजम।
नियन्त्रण गर्ने निकाय पनि छ,
हामीले नियन्त्रण गर्ने मेकानिजमलाई विक बनाउने कोसिस गर्छौँ। यसको कारण के हो भने राणाकालबाट सिकेको मान्छेले जङ्गबहादुर भन्थ्यो नि, what nonsense is that, he was a dictator, authoritarian and bow to the British and Indians. अनि म त्यसलाई रेस्पेक्ट गर्ने जङ्गबहादुर निस्किनुपर्छ। What nonsense is this? डेमोक्रेसीको कुरा गर्ने र जङ्गबहादुर चाहिन्छ भन्ने, डेमोक्रेसीको कुरा गर्ने र महेन्द्रको कुरा गर्ने, यो दुइटैको विपरीत धाराहरूको। कहिलेकाहीँ काङ्ग्रेसको मान्छे म सुनेर यो मान्छे नेपाली काङ्ग्रेसको सदस्य हो कि होइन भन्ने मलाई चिन्ता लागेर आउँछ। कसरी यस्ता पात्रहरूको वकालत गर्न सक्छ? यी पात्रहरू लोकतान्त्रिक व्यवस्थाका विरुद्धमा थिए, अथोरिटेरियन तानाशाही व्यवस्थालाई मजबुत गरेका थिए। त्यो बेलामा ब्रिटिसको चाकरी गर्थे यिनीहरू, ब्रिटिस सेकेन्ड सेक्रेटरी बस्थ्यो, त्यसको चाकरीमा जान्थे राणा प्रधानमन्त्रीहरू ब्रिटिस एम्बेसीमा सेकेन्ड सेक्रेटरी। त्यो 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 पात्रहरूलाई यहाँ नेपालमा किनभने सबैलाई हुकुमी शासन, राणाले आदेश दिएर गर्ने, म पनि आदेश दिएर, सबै जमिनदार बाबु साहेबहरू मेरो आदेश मान्नुपर्ने।
मेरो आदेश मान्नु।
अनि ब्युरोक्रेसीलाई बलियो बनाउने, ब्युरोक्रेसीमा काम गर्नेहरूको, अनि काम गर्दैन भने यो भनेको छ त्यो भनेको छ।
यो यति एउटा सिस्टम नबनाउने हो भने यति मजबुत सरकार संसदको अङ्कगणितले पार्टीगत हिसाबले पनि किन चाहियो त फेरि?
अब मलाई मजबुतै लाग्दैन, किनभने प्रधानमन्त्रीको अभिव्यक्तिमा हेर्छु प्रत्येक हप्ता उनले भन्छन् यो सरकार यति दिन चल्छ, अब फलानु महिनाको फलानु गतेमा शेरबहादुरजीलाई ह्यान्डओभर गर्छ। What is nonsense? You have agreement, people know about it. But उहाँले एकतिर दुई दिएका छौँ हामी, त्यसको पनि दम्ब छ। अर्कोतिर के छ भने यो सरकार चल्थ्यो, रोज बोलेको छ बा, हद भइगयो, किन बोल्नु पर्यो? मजबुत हुनुहुन्छ
यो सरकार ढल्छ भने कसको कारणले ढल्छ?
उहाँहरूकै कारणले। ए सरकार ढल्ने यी दुईटा तिनवटा पार्टी, अरू कसैले के गर्छ?
अरू कसैको होइन,
अरू एउटा कुरो के बुझ्नुहोस् भने सरकार ढल्ने बेलामा फलानु शक्तिले मलाई ढालिदियो, जसरी एकचोटि उहाँ ओलीजीले दुईचोटि तिनचोटि बोलिसक्नुभयो, कि उहाँले पनि बोल्नुहुन्छ मलाई विदेशी शक्तिहरूले ढालिदियो भने चाहिँ।
ढालिदियो। अस्ति प्रचण्डजी बाहिर निस्केपछि पनि बोल्नुभयो नि त, विदेश शक्तिले ढालिदियो।
सरकार बन्ने बेलामा विदेशी शक्तिको कुरा गर्दैन कसैले, सरकारबाट निस्किने बेलामा मलाई विदेशी शक्ति भन्छ। यो सरासर आफ्नै मनको डर हो, अरू केही पनि होइन। नेपालको विदेशी शक्तिहरूलाई नेपालमा यो सरकार बनाउने र बिगार्नेमा कुनै इन्ट्रेस्ट छैन अहिले। म तपाईँलाई एउटा कुरा बताउँछु है, म भन्नु हुँदैन थियो प्राइभेट कुरो, तर मलाई एक दिन जुन दिन ओलीजीले आफ्नो पार्टीको मिटिङमा भेट के अरे अमेरिकन र इन्डियनले यस्तो यस्तो गरेर, त्यो दिन म एउटा अमेरिकाको राम्रै लेभलको डिप्लोमेट भेट्दै थिएँ।
हामी कहाँ एउटा
अनि मैले त्यो न्युजै देखाएको थिइनँ, उसले न्युज देखाएर छ, अनि उसलाई थाहा रहेछ त्यो। अनि मलाई सोध्यो, अनि मैले पनि उसकै गाडीमा न्युज खोलेर हेरेँ, अनि एउटा अनलाइनमा रहेछ, मैले हेरेँ। हेरेपछि ऊ हाँस्यो। उसले के भन्यो भने नेपालमा कुनै विदेशी या हामीलाई यो एक्स्ट्रा इनर्जी र पैसा खर्च गर्नुपर्ने टाइम पनि छैन हामीसँग, यो सरकार चेन्ज, किनभने सरकार आफै चेन्ज भइरहेकै छ, हामीले चाहेर नचाहेर पनि भइरहेछ, त्यसैले एक्स्ट्रा एफर्ट गर्नै पर्दैन। They make themself making and dismaking of the government भनेर भन्छ। हो, यही हो यथार्थ। आफ्नो इच्छा मिलो, प्रचण्डजी कहिले शेरबहादुरजीसँग मिल्नुहुन्छ, कहिले ओलीजीसँग मिल्नुहुन्छ, ओलीजी कहिले शेरबहादुरजीसँग मिल्नुहुन्छ, कहिले प्रचण्डजीसँग। अस्ति नै ओलीजी प्रचण्डजीसँग मिल्दा के भन्नु, यो इस्पाती के अरे सम्बन्ध बन्यो, अब यो युग युगसम्म चल्छ।
चल्छ
17-18मा मिल्दाखेरि 50 वर्ष अब कम्युनिस्ट पार्टीले शासन गर्छ, 3 वर्षै चलेन होइन, 3 वर्ष चलेन नि।
भनेपछि यो सरकार यो
यो आफ्नो कारणले तिनवटा नेताको व्यक्तिगत स्वार्थ, साधन र त्यसमा यो जुन चलायमान चरित्र छ नि उहाँहरूको, त्यसले गर्दा नै यो भइरह्यो।
भनेको जो बाहिर बस्छ उसलाई यति खिचखिच खिचखिच हुन्छ कि त्यसलाई ढाल्नु पाए हुन्थ्यो भनेर।
सबभन्दा अप्ठ्यारो कुरो के छ, नेपालमा कोही पनि विपक्षमा बस्नै चाहँदैन।
आज प्रचण्डजीको हालत त्यही छ,
अब जसरी बीजेपी कति लामो विपक्षमा बस्यो, अहिले काङ्ग्रेस 12 वर्ष 11 वर्षदेखि विपक्षमा छ।
बस्यो
उसले बुझाएको छ मेरो रोल विपक्ष हो, अनि विपक्षमै बसेर विपक्षको काम गरिरहेछ इन्डियामा। उसको त इम्प्रुभमेन्ट पनि त्यो देखिराखिएको छ होइन, त्यो भइरहेकै पनि छ, कति ठाउँमा च्यालेन्ज छ, ओभरकम भइरहेछ, लडिरहेछ नि त आफ्नै। तर हामी कहाँ त्यस्तो होइन, हामी कहाँ त विपक्षमा बस्नु हुँदैन। यो काम 1995मा एमालेको सरकार बन्यो मनमोहन अधिकारीजीको, त्यसपछि तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टी त्यो राप्रपा होस् त्यो अरू पार्टीहरू सरकार बाहेक बाँच्न सकिँदैन कि भन्ने सम्भावना त्यो बेलामा पनि देखियो, एमालेमा पनि देखियो। आज किनेको छ, इधर गरेको छ, उधर गरेको छ। किन्ने बेच्ने फेरि सानो पार्टीले होइन नि, ठुलोले किन्ने हो बेच्ने हो।
ठुलो हो, त्यत्रो ब्रिफकेस अरूसँग कहाँ हुन्छ?
यो सब कुराहरू जसरी यही भनौँ न, रवि लामिछानेजीलाई ओलीजीको कुनै बेला महाप्रिय पात्र होइन, एकदम क्लोज, अब अहिले हेर्नुहोस् उहाँको होइन। अब यो जुन पात्रहरू कुन बेला कसको नजिक हुन्छन्, को कहाँ कसको हुन्छ भन्ने ठेगान हुँदैन।
यसको केले डिटरमाइन गर्छ यो कुरा?
यो उहाँहरूको स्वार्थले, अरू केही पनि होइन। नेपाली जनताको स्वार्थ यसमा कहीँ आउँदैन, नेपाल देशको स्वार्थ कहीँ जोडिँदैन, व्यक्तिगत स्वार्थहरू हुन्, अरू केही पनि।
यो अहिले पनि रविजीलाई कस्टडीबाट बाहिर यो दुईटा जिल्ला अदालतले राख्दाखेरि पनि होइन, यो सरकारको जोड घटाउसँग जोडेर धेरै मान्छेले बहस पैरवी गराए देखेँ क्या मैले।
अब यो कुरो अदालतले जवाब दिनुपर्ने हो, अदालतले यस्तो किन। तर एउटा कुरो के हो भने यस्तो केसहरूमा रविजी पहिलो मान्छे हुन् अदालतभन्दा के अरे धरोटीमा बाहिर आएका, यो त पहिलो त होइन त, होइन होइन यही मान्छेहरू छन् जसमाथि त्यो के गुरुङजी छन्, त्यो के अरे पोखरेलजी छन्, उनको श्रीमती त घन्टैमा रिलिज भइहालिन् त, उनलाई त केही पनि छैन रे, उनको त्यो पिएले सरासर पैसा खाएर भनेर पब्लिकली आइसक्यो, उनलाई केही पनि हुँदैन, उनी सार्वजनिक लेखा समितिको अध्यक्षै छन्, उनलाई हिजो काङ्ग्रेसले पनि उहाँको राजीनामा मागेर भनेर सुने मैले।
त्यो त होइन,
तर यो कुराहरू के हुन्छ भने यो नेपालमा बडा विचित्र छ। सत्तामा भएकाले सत्तामा नभएकालाई दुःख दिन चाह्यो भने त्यो राणाकालदेखि नै पहिले पहिले एउटा हुन्थ्यो कि अब यो एउटा कुरा भन्नुहोस् त तपाईँले, यो सबै जिल्लामा मुद्दा चल्नुपर्ने हो, एग्रिगेट मुद्दा चलाउन मिल्दैन, यो सबै यस्तै हो, यो डेमोक्रेसी हो, यो सबै पोखरामा या काठमाडौँमा मुद्दा चलाउन हुँदैन, सबैलाई एकै ठाउँमा ल्याएर मुद्दा चलाउँदा हुन्थ्यो नि त, गर्नुहुन्थ्यो।
फास्ट ट्र्याकबाट गरिदिनु
यो नौटङ्की प्रहरीको खर्च दुनियाँ ठाउँमा गएको छ, दुनियाँ नौटङ्की भइरहेछ, अनि यो यसले फाइदा कसलाई भइरहेछ?
मतलब यो के सत्ताको तुजुक देखाएको हो? देखिस् मैले चाहेँ भने यस्तो गर्नु सक्छ।
यो राम्रो कामै होइन। यो एटर्नी जेनरलको अफिसले सोध्नुपर्ने हो कि यसरी यो डेमोक्रेसीको लागि सुटेबल काम होइन। यो काठमाडौँ जिल्ला अदालत हो भने is best in Kathmandu भन्ने चाहिँ सबै धेरै ठाउँमा छ यस्तो कुराहरू। ट्रान्सफर गरेर एकै ठाउँमा मुद्दा चल्छ, एकै प्रकृतिको हो नि त, सहकारी नै हो नि सबै, होइन? सबै ठाउँमा सहकारी र के अरे त्यो के सम्पत्ति भनेको छ नि रे, सङ्घर्ष, त्यो के के मुद्दा छ नि त, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने हो भने अब कतिजना नेता बाँकी रहन्छन्, तिनको सम्पत्तिको स्रोतहरू के हुन्?
सम्पत्ति शुद्धिकरण
यो सबै देशमा जुन विशाल विशाल घरहरू बनेका छन्, उनका बालबच्चाहरू यहाँबाट अमेरिका र युरोप पढ्न गएका छन्, तिनको पैसाको स्रोत के हो? जिन्दगीभरि हामी युनिभर्सिटीमा जागिर खाएको, दुनियाँ ठाउँमा काम गर्दा हामीले एउटा घर किन्न सक्दैनौँ, यिनले रातारात घर किन्छन्, कहाँबाट किने आउने यिनले? त्यसको स्रोत के हो? म रवि लामिछानेमाथि मुद्दा चलाएको म विरोधमा बोलेको होइन, मुद्दा चल्नुपर्छ, तर अरूमाथि पनि चल्नु पर्यो नि।
यदि मनी लन्ड्रिङको केस लाग्छ उनलाई भने
मनी लन्ड्रिङको केस हो भने यहाँ त धेरै मान्छे जुन जनको घर छ बाहिर, आफूलाई नागरिक आन्दोलनका अगुवा भन्नेहरू, नागरिकमा एकदमै विशाल कुरा गर्नेहरू, तिनले मनी लन्ड्रिङ गरेर देशको पैसा बाहिर पठाएका छन्, तिनीमाथि केस चल्नु पर्दैन। अनि यो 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 होइन, ठिक छ, सहकारीमा त तिनले गरे हुन्, तिनमाथि मुद्दा चल्नुपर्छ अदालतले, तर यो सम्पत्ति शुद्धिकरणको मुद्दा सबैमाथि चलाउनु त, सबैको पोलिटिकल अहिले सबैले माननीय गगन थापाले नै भन्नुभयो 48 साल यताको 46 साल यताको जम्मैको सम्पत्तिको ऊ गरौँ भनेर भन्नु, that's very good statement.
होइन, त्यो बदमासी
तर यो काम थाल्नु पर्यो नि, प्रधानमन्त्री आफै भन्नुहुन्छ म के अरे त्यो के अरे अनि ऊ गर्दिनँ भने चाहिँ, तर एउटा सेक्युरिटी एक्सचेन्जको त्यो सेयर कम्पनी के छ त्यसको चाहिँ स्टक एक्सचेन्जको चेयरम्यानको नियुक्तिको लागि ज्यान छाडेर लाग्नेहरू त्यो मेरिट बेस्ड नहुने, नेपाल जस्तो सानो मुलुकमा अर्को सेक्युरिटी के अरे स्टक एक्सचेन्ज दिने, यस्ता यस्ता काम गरेर चाहिँ नेपाललाई फाइदा हुन्छ।
स्टक एक्सचेन्जको
जनता लुट्ने कार्यक्रममा सिधै सिधै सामान्य गरिब मान्छेको सेयर हाल्ने अनि त्यसलाई लुट्ने, त्यो कम्पनी ब्याङ्करप्ट भयो, कुरो सिद्धियो, अरू केही पनि काम होइन।
लुट्ने
अनि 4जना 5जना बिचौलिया र दलालहरूबाट सञ्चालित हुने सरकारले पनि यस्तो कुरा गर्छ,
भनेपछि यो सरकारमा सङ्कट आए पनि उहाँहरू यही तिनजनाकै कारणले आउने भयो।
अरू कसैको कारण
यो सरकार टिके पनि उहाँहरू दुई तिनजनाकै कारणले टिक्नुभयो। यसमा अरूलाई यो सानो दलले बिगार्न खोज्यो, त्यसले भत्काउन खोज्यो, यो
होइन। यसमा बिना काममा इन्डिया अमेरिकालाई दोष दिनुपर्ने कुनै कारण छैन।
अहिले चाहिँ इन्डियासँग सम्बन्ध चिसिएको भनेर चाहिँ प्रधानमन्त्रीलाई अलिकति भए ढालिदिन्छ कि क्या हो इन्डियाले भन्ने।
उहाँलाई हुन सकेको हुन्छ, भएको होला होइन। तर एउटा कुरो के हो भने मलाई लाग्छ इन्डियाको यो पहिलो छिमेकी देश होइन कि उहाँ जस्तो पात्रहरू धेरै ठाउँमा छन्, श्रीलङ्कामै, तर श्रीलङ्काको क्राइसिस पर्दा त कोही आएन, त्यहाँ इन्डिया जानु पर्यो। त्यो मालदिप्समा अस्ति क्राइसिस हुँदा त आएनन् चाइनिज, आएनन् कोही, कुनै देश आएन त इन्डिया नै जानु पर्यो।
यो कुरा के हो भने हामीलाई पनि मेजर क्राइसिस पर्दाखेरि हामीलाई पनि आउने देश भनेको इन्डिया नै हो।
तर हामी कहाँ फेरि एउटा भावना छ नि, इन्डियाले सक्यो भने पायो भने क्वाप्लाक्क खाइदिन्छ भन्ने।
अब त्यो खाने भए त 1950मै खान्थ्यो नि, त्यो खाने भए 1950मा उनीहरूले खाइदिन्थे नि त। तर त्रिभुवनले गएर जिम्मा लगाएको हो नि त।
नेपालको चाहिँ एउटा लेफ्ट एउटा ठुलो चाहिँ क्लास र चाहिँ तपाईँको
त्यो त्यसैको एउटा त्यही राजनीति गरेर खाइरहेको हो। त्यो उनले होइन, लेफ्ट मात्र होइन, राजावादी र लेफ्टहरूको यसमा चाहिँ भारतले, विस्तारवादी भारतले हाम्रो देश खाइदिन्छ भने चाहिँ यो भय देखाएर भोट लिने र सत्तामा बस्ने, तर सत्तामा पुगिसकेपछि त्यो भारतसँग चाकरी गर्ने अनि त्योसँग चाहिँ राति राति भेट्ने अनि सब काम गर्ने होइन।
राजावादीहरूको खान्छ।
यो कुरो के हो भने
ए बाहिर चाहिँ त्यो एउटा माहौल बनाउने
माल बनाउने, भोट लिनलाई अनि जनतालाई उल्लु बनाउने कार्यक्रम हो त्यो। मैले जनता उल्लु बनाउने राष्ट्रवाद भन्ने गरेको थिएँ कि
अनि भित्र चाहिँ तपाईँको आफै चाहिँ एकदम
त्यो चाहिँ। त्यसैले यो कुरो के हो भने कि हामीले हाम्रो हित, म भारत र चिन भन्दा पनि अरू के भन्छु, हाम्रो हित कहाँ छ, हाम्रो इन्ट्रेस्ट कहाँ छ?
त्यो हित हामीले पहिलाएका छौँ।
मलाई त लाग्छ पहिले आएको हौँ हामीले, तर कुरो के छ भने नेताहरूको पर्सनल इन्ट्रेस्टले त्यो हितलाई इधर उधर गर्छ। देशको हित कसैले डिफाइन गर्नु पर्दैन, आफै आफ डिफाइन छ। नेपालको प्रगति केमा छ, नेपाललाई विकासका आधारहरू बनाइएका छन्, यो गऱ्यो भने विकास बन्छ। नेपाल सोभरेन कसरी हुन्छ, नेपालको आर्थिक प्रगति बन्छ। यो हल्ला गरेर जुलुस निकालेर कुछ हुने जानेवाला छैन। भारतको विरुद्धमा, अमेरिकाको विरुद्धमा जुलुस लाएर नेपाल बलियो हुँदैन। नेपालमा उत्पादन बढाउन सक्ने, नेपालीहरू यहाँबाट बाहिर भन्दा नि यहाँ बढीभन्दा बढी रोजगारी पाउने, नेपालका उत्पादन अन्तर्राष्ट्रिय बजारमा पुग्दाखेरि हुन्छ। त्यो भियतनाम, कम्बोडिया जस्तो देश गएर हेर्नुहोस् त के भयो, लामो समय त्यत्रो द्वन्द्वमा बसेका मुलुकहरू आज कस्तो अवस्थामा पुगिसके। तिनको आजकल सामान हेर्नुहोस् न, बङ्गलादेशको सामान पाइन्छ चारैतिर, सर्ट प्यान्टहरू बङ्गलादेशको गार्मेन्ट्स पाइन्छ, कम्बोडियाको पाइन्छ, भियतनामको पाइन्छ। हामी त्यतातिर सोच्नुपर्ने हो। हाम्रो देशमा इन्भेस्टमेन्ट कसले गर्छ, कहाँबाट आउँछ इन्भेस्टमेन्ट, कहाँबाट रोजगारी हुन सक्छ, अनि हामीले हाम्रा सामानहरू कहाँ बेच्न सक्छौँ, त्यतातिर सोचेर नेपालको प्रगति समृद्धि हो। अब यसबारेमा मैले भनिराख्नु परेन। हामीले 10,000 मेगावाट हाइड्रोइलेक्ट्रिसिटीको प्रोजेक्ट साइन गरेका छौँ। साइन गरेको एक वर्ष पुगिसक्यो, अहिलेसम्म कतिवटा नयाँ एग्रिमेन्टहरू साइन भए, त्यसलाई हेर्ने म सरकारलाई हेर्ने त्यहाँ हो कि त्यसबाट एग्रिमेन्ट कतिवटा नयाँ एग्रिमेन्ट साइन भए, एउटै भएका छैनन्। नेपाल आफैले कतिवटा प्रोजेक्ट सुरु गर्यो, एउटै सुरु भएको छैन। अब यहाँ हेर्ने हो कि नेपालमा कतिवटा इन्डस्ट्रीहरू इस्ट्याब्लिस भए, छैन। नेपालको इन्डस्ट्रीहरू उत्पादन गर्न सकिरहेका छन्, त्यो मेरो चिन्ताको विषय हो।
एउटा मलाई अचम्म लागेको चाहिँ यो हाम्रो राज्य सञ्चालकहरूको बाँड्ने कुरामा चाहिँ एकदमै ध्यान होइन, दुई मुठी फुटा ल यो बाँड्छु, यो दिन्छु, त्यो दिन्छु, यो निःशुल्क आदि इत्यादि भनेर उत्पादन कसरी गर्ने र ढुकुटी कसरी भर्ने बारेमा चाहिँ एक वाक्य पनि उहाँहरू
होइन, म यही भन्छु तपाईँलाई, उहाँहरू कृषिको कुरो छ, कृषिलाई कसरी उत्पादनमूलक र बढी भएन उत्पादन गराउन सकिन्छ, त्यसलाई बढी मेकानाइज्ड गरेर मार्केट कहाँ सेयर गर्न सकिन्छ, त्यतातिर हेर्नुपर्ने होइन। त्यो कुन कुन वस्तुहरू छन् जो भारत जान सक्छन्, जो चिन जान सक्छन्। चिन जान त अप्ठ्यारो छ, 116वटा आइटम हाम्रो वाणिज्य मन्त्रालय आज 10-15 वर्षदेखि चाइनिजको चाकरी गर्दा गर्दा सकेका छैन। अस्ति प्रधानमन्त्री जानुभयो, त्यसबारेमा कुराकानी पनि भएन। ट्रेड बढाउने भन्छ, ट्रेड कसरी बढ्छ? त्यो आइटमै छिर्न दिँदैन अनि चिनले अनि कहाँबाट हुन्छ? हामीले जुन तिब्बतमा पठाइरहेका आइटमहरू थियो त्यो आइटमहरू अहिले चिनले जान दिँदैन। पिपुल टु पिपुल रिलेसन भन्छ, अनि बोर्डरमा बसेको मान्छेलाई त्यतातिर जान दिँदैन। आफ्नै परिवारका परिवार छ नि, उनीहरूको त वैवाहिक सम्बन्ध थियो, अहिले वैवाहिक सम्बन्धहरू गर्न दिँदैन। अनि कहाँबाट पिपुल टु पिपुल रिलेसन हुन्छ? अहिले जाँदाखेरि अस्ति मलाई ताप्लेजुङमा हाम्रो साथीहरू गएको थियो, उनले भन्थे अहिले जाँदाखेरि त्यहाँ कमन ठाउँमा घरमा जान पाइँदैन। जसरी इन्डियामा हाम्रो आफन्त छ भने घरमा जान पाइन्छ नि, अमेरिकामा जानु त्यहाँ पाइँदैन। बोर्डरबाट जानुभयो भने एउटा कमन ठाउँमा त्यो जेलमा चारैतिर पुलिस राखेर भेट्छ नि मान्छे, त्यसरी भेट्न पाइन्छ, अरू केही भेट्न पाइँदैन।
4-5 घन्टा भेट्नुहोस्, फर्केर आउनुहोस्।
भनेको चाइनासँगको हाम्रो व्यापार सम्बन्ध
हाम्रो व्यापारको सम्बन्ध त्यो हाल छ। हामी इम्पोर्ट मात्र गरिरहेका छौँ, हाम्रो एक्सपोर्ट सबै इन्डियासँग मात्र भइरहेछ। अब यो अवस्थामा इन्डिया र अमेरिका लगायत युरोपका केही देशहरूसँग हाम्रो भइरहेछ एक्सपोर्ट। अब अहिले हामी हाइड्रोइलेक्ट्रिसिटी एक्सपोर्ट गरिरहेछौँ भनौँ न, इन्डिया र बङ्गलादेश पनि सुरु भयो होइन।
बङ्गलादेशमा।
अब अहिले जाडोमा त अलिक कमै होला होइन, जाडोमा त हामी इम्पोर्ट गर्छौँ। यो फेरि नयाँ कुरो पनि भुटानले पनि गर्छ, इन्डियाबाट एक्सपोर्ट गर्छ जाडोमा। यो अवस्थाबाट हामीले हेर्नुपर्ने वास्तवमा प्रधानमन्त्री होस्, नेपाली काङ्ग्रेस दुइटैको सरकार चाहिँ कमसेकम उहाँहरूलाई यो चाहिँ कि पार्लियामेन्टमा हाम्रो बिलहरू पास हुन्छ। अब यो बिलहरू उहाँहरूको त्यत्रो एब्सोल्युट मेजोरिटी हुँदाहुँदै अध्यादेश किन ल्याउनु परेको थियो? अध्यादेशहरू ल्याएको भनेको छ रिफर्म गर्नलाई, चेन्ज गर्नलाई, तर बेसिक थटमा चेन्ज भयो, ल्यान्ड राइट्समा चेन्ज भइगयो त्यो अध्यादेशले। त्यसको बारेमा संसदमा छलफल नगरिकन डेमोक्रेटिक कन्ट्री हो भने यो देश संसदमा ब्युरोक्रेसी रिफर्म हो या इकोनोमिक पोलिसी रिफर्म हो या ल्यान्ड रिफर्म हो भने पहिले पार्लियामेन्टमा नीतिगत छलफल हुनुपर्थ्यो।
तर फेरि व्यापारीहरू त बडा खुसी भएर हिजो अस्ति बोलिराखेको देख्छु म, अध्यादेशले चाहिँ हाम्रो पोलिसी रिफर्ममा चाहिँ अथवा हामीलाई काम गर्न बडा सहज बनाइदियो भनेर
व्यापारीहरू खुसी भएर होइन, यो गलत कुरो हो, तर म त्यसकै त्यही हुकुमी शासन हो यो। म त्यही हुकुमी भने नि, मलाई अधिकार छ मैले गरिदिएँ भने त्यही हो। यो कुरो 7 दिन अगाडि त मैले अध्यादेश ल्याउने, संसद बस्दैछ नि, संसदमा पुरै रिफर्म प्याकेज लाने नि संसदमा, अनि त्यसमा संसदमा व्यापक छलफल गर्ने, रुलिङ पार्टी र ओपोजिसन सबै मिलेर छलफल गर्ने। छलफल गरेपछि 15 दिन महिना दिनमा त यो सारा देश त डुबिया थिएन, महिना दिनमा चमत्कार भइहाल्छ, यहाँ केही पनि हुँदैन, हेर्दै जानु होला। 6 महिना सालभरिपछि फेरि हामी कुरा गर्दै यही कुरा गर्छौँ, मलाई थाहा छ होइन। त्यसैले हाम्रो पहिले संसदमा रिफर्म फर what, अनि बिजनेसम्यानले भनेर म मान्छु त्यो कुरो, म विश्वास गर्दिनँ त्यसलाई। म त संसदले प्रुभ गरेको कुरोलाई मात्र मान्छु। पिपुल्सको भर्डिक्ट हुनुपर्छ। पिपुलको भर्डिक्ट भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टमा यसबारेमा छलफल हुनुपर्छ, रिफर्मको प्याकेज पार्लियामेन्टमा लानुपर्छ सरकारले, त्यसको नीतिहरू पहिले लाने, त्यसपछि यो बिलहरू लाने र संसदलाई कन्फिडेन्समा लिने, ए यो त ठिक कुरो हो भन्छ। राष्ट्रपतिले ल्यान्ड बिल रोकिदिए, किन रोके म बुझिरहेको थिएँ। उनी ल्यान्ड राइट्सको कुरा गर्ने मान्छे हुन्, उनले भूमि सुधारमा किताब लेखेका छन्। आज त भूमि सुधारलाई रोकिदिनु भयो, हदबन्दी खतम गरिदिनु भयो तपाईँले। तपाईँले दुई चारजना ठुला व्यापारीको हितमा ल्यान्ड एक्ट चेन्ज गरिदिने। अस्ति त्यसै गरी प्रचण्डजीको सरकारले 12-13 वटा अध्यादेश ल्याइदियो त्यो इन्भेस्टमेन्ट समिटभन्दा एक दिन अगाडि, कसैले स्वीकार गरेन त्यसलाई इन्टरनेसनल कम्युनिटीले। यो स्विपिङ रिफर्महरू, फाइनेन्स मिनिस्ट्रीको फाइनेन्सको कुराहरूमा स्विपिङ रिफर्मको जरुरत छ, त्यो कुराहरू नगर्ने। तर के भने नि दुई चारजना बिचौलियाको इन्ट्रेस्टमा त्यो गिरिबन्धुको टी स्टेट त कसको कसको जग्गा जमिन त्यसको इन्ट्रेस्टमा यस्ता यस्ता कामहरू गर्ने,
दुई चारवटा खुसी पार्नको लागि हुकुमी ढङ्गबाट, अघि तपाईँले भन्नुभयो होइन, हुकुमी ढङ्गबाट
हुकुमी ढङ्गमा गर्ने, यो सबै हुकुमी। जबकि त्यो डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हो भने डेमोक्रेटिकको बेसिक प्रिन्सिपलमा पार्लियामेन्टमा यो छलफल भएर मात्र यो काम गर्नुपर्छ।
मतलब हामी कहाँ यो यहाँले अघि भनिहाल्नु भने कि संस्था बनाउनेतर्फ, प्रणाली बनाउनेतर्फ ध्यान छैन, मैले गरिदिए हो नि त त्यो भनेर चाहिँ त्यो गर्व गर्ने, छाती पिट्ने होइन, मैले गरे हो भन्ने कुरामा।
छैन आफूलाई
अनि यसले चाहिँ संस्था बन्दैन, यसले प्रणाली बन्दैन र यसले विश्वसनीयता पनि आर्जन हुँदैन भन्ने तपाईँको मूल चिन्ताको विषय चाहिँ त्यो नै भएको छ।
बन्दैन गर्दैन। त्यही यो नेपालको फरेन रिलेसन्स अप्ठ्यारोमा छ अहिले। त्यो जुन किसिमले हामीले जुन तरिकाहरूका इङ्गेजमेन्टहरू जुन हुनुपर्ने केही नहुनुपर्ने कामहरू भइरहेछ, हाम्रो असन्तुलन हुँदै गएको छ हाम्रो सम्बन्धहरू। त्यसै गरी हाम्रो विकास निर्माणका कामहरूमा पनि खास गरी प्रोजेक्ट निर्माणहरूमा बिचौलियाहरूको रोल धेरै ठुलो छ। नेपाली स्टेटको ब्युरोक्रेसीहरू एकदम कमजोर भएका छन्। ब्युरोक्रेट्सहरू एकदम त्रासमा बसेर कुनै ब्युरोक्रेटले काम गर्दैन। मन्त्रीले टेलिफोन उठाएर आदेश गरेर र रोज प्रधानमन्त्रीले के अरे निर्देशन दिएर देश चल्ने होइन।
दिएर
रोज निर्देशन, बसेको छ मिटिङ, सचिवहरूको मिटिङ, मन्त्रीको एग्रिमेन्ट साइन गरेको छ अरे, के अरे त्यो के वर्क पर्फर्मेन्स सम्झौता गरेर क्या नौटङ्कीहरू नि।
एउटा घटना सुनाउँछु तपाईँ। ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको फेडरल मिनिस्ट्रीको मन्त्री हुनुहुन्थ्यो लालबाबु पण्डित। लालबाबु पण्डितलाई को पर्फर्मेन्स 8% मात्र भयो अरे, उनी असक्षम भए। उसको सचिवको पर्फर्मेन्स कसरी 90% हुन्छ? मन्त्रीको 8 भएपछि त सचिवको के होला भन्नुहोस् त। अनि सचिवलाई लगेर ठुलो पोस्टमा एपोइन्टमेन्ट गर्ने। यो के हो भने कि तपाईँले यो पर्फर्मेन्स एकातिर त्यो इभ्यालुएसन सिस्टम हुन्छ त्यसको, अनि तपाईँलाई मन लागि मन लागि कामहरू गर्ने होइन, अब इन्स्टिट्युसनहरू बलियो नहुन दिने, जथाभावी इन्कम्पिटेन्ट मान्छेहरूलाई डिफ्रेन्ट इन्स्टिट्युसनहरूको लिडर बनाउने, पार्टीको पिकअप क्यापेबल मान्छेहरू भन्दा पनि पिकअप मान्छेहरूलाई
भनेपछि हाम्रो यो लोकतन्त्र होइन रहेछ, मनपरी तन्त्र रहेछ यो।
त्यही दिन नभनिहालौँ अहिले मैले चाहिँ। तर के हो भने यसले चाहिँ नेपालको लोकतान्त्रिक प्रणाली, व्यवस्था र पिपुललाई इम्पावर गर्दैन।
गर्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विजयकान्त कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।